राप्रपाबाट 3 मन्त्रीको टुङ्गो लाग्यो। राजेन्द्र लिङदेल उपप्रधान सहित ऊर्जा मन्त्री बन्ने, अरू के के छन् त यसबारे सम्पूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीले टुङ्गायो मन्त्रीहरू। डाक्टर तोसीमा कार्की स्वास्थ्य राज्य मन्त्री बन्ने। नेकपा एमालेका मन्त्री छान्न केपी शर्मा ओली छलफलमा व्यस्त। प्रतिनिधि सभा सभामुखका लागि आज निर्वाचन कार्यतालिका सार्वजनिक गरिँदै नेकपा माओवादी केन्द्रले सुदन किराँती, रेखा शर्मा, मोदीलाई मन्त्री बनाउने, कसकसलाई कुन कुन मन्त्रालय यसबारे सम्पूर्ण जानकारी। सरकारसँग असन्तुष्ट जसपाले बोलायो पदाधिकारीको बैठक, सरकारमा नजाने गर्यो घोषणा। नेकपा एमाले राष्ट्रपति 5 वर्ष पाउँदा माओवादीलाई उपराष्ट्रपति, प्रधानमन्त्री र सभामुख भनी आलो पालो। राप्रपाले टुङ्गो लगायो मन्त्री। राष्ट्रिय स्वतन्त्रबाट शरममा अर्याल, शिक्षामा खनाल, स्वास्थ्य राज्यमन्त्रीमा तोसीमा कार्की। राप्रपाबाट उपप्रधानमन्त्री सहित राजेन्द्र लिङदेलले गरे सरकारमा शानदार इन्ट्री। जसपा सरकारबाट बाहिर, यादव भन्छन् भागबण्डामा हामीलाई उपेक्षा गरियो। र नेकपा माओवादी केन्द्रले रेखा शर्मालाई सञ्चार मन्त्री बनाउने। पोखराबाट मृतकका शव काठमाडौँ लग्न ट्रकमा राखिँदै राष्ट्रपति विद्यादेवी भण्डारीको कोटाबाट नेकपा एमालेकी विमला राई राष्ट्रपति बन्दै काङ्ग्रेस प्रधानमन्त्रीलाई नैतिक सङ्कटमा पारेर राष्ट्रपति लिने दाउमा भएको नेकपा एमालेका यी नेताको भनाई। प्रत्यक्ष निर्वाचित सांसदलाई मात्रै नेकपा एमाले यति बेला मन्त्री बनाउने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री र स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीको नाम टुङ्गो लगाएको छ। श्रममा डोलप्रसाद अर्याल, शिक्षा मन्त्रीमा शिशिर खनाल र स्वास्थ्य राज्य मन्त्रीमा डाक्टर तोसीमा कार्कीलाई पठाउने निर्णय भएको राष्ट्रिय स्वतन्त्र पार्टीका एक नेताले बताएका छन्। मन्त्रीहरूको आज 1 बजे शपथको कार्यक्रम रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको वैदेशिक विभाग उपसभापति समेत रहेका अर्यालले हेर्दै आएका छन्। त्यसै गरी खनाल लामो समयदेखि शिक्षा क्षेत्रमा काम गर्दै आएका छन्। उनीसँग टिच फर नेपालमा रहेर शिक्षा क्षेत्रमा काम गरेको अनुभव रहेको छ। स्वास्थ्य राज्यमन्त्री हुन लागेकी तोसीमा कार्की डाक्टर चिकित्सक हुन् भने यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उपप्रधानमन्त्री तथा गृहमन्त्री भइसकेको अवस्थामा डाक्टर तोसीमा कार्की स्वास्थ्य राज्यमन्त्री हुने पक्का भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राप्रपाले पनि मन्त्रीको टुङ्गो लगाएको हो। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारमा सहभागी हुने मन्त्रीहरूको टुङ्गो लगाएको छ। प्रवक्ता मोहन श्रेष्ठले अध्यक्ष राजेन्द्र लिङदेलको नेतृत्वमा पार्टी सरकारमा जाने निर्णय गरेको जानकारी दिएका छन्। जस अनुसार राजेन्द्र लिङदेल उप प्रधानमन्त्री सहित ऊर्जा मन्त्री बन्ने भएका छन्। यस्तै ध्रुवबहादुर प्रधान कानुन न्याय तथा संसदीय मामिला मन्त्री बन्ने भएका छन् भने विक्रम पाण्डे सहरी विकास मन्त्री बन्ने भएका छन्। यस्तै दीपक बहादुर सिंह ऊर्जा राज्य मन्त्री बन्ने पक्का भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता एमाले राष्ट्रपति 5 वर्ष पाउँदा नेकपा माओवादी केन्द्रलाई उपराष्ट्रपति, प्रधानमन्त्री र सभामुख भने आलोपालो हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रत्यक्ष निर्वाचित सांसदलाई मात्रै नेकपा एमाले मन्त्रीहरू बनाउने घोषणा गरेको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज मन्त्रीपरिषद विस्तार गर्दैछन्। नयाँ मन्त्रीको शपथ ग्रहण कार्यक्रम आजै दिउँसो 1 बजेलाई राखिएको छ। सोमबार बसेको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकले सत्ता साझेदार दलले पाउने मन्त्रालयको टुङ्गो लगाएको थियो। जस अनुसार नेकपा एमाले 8 मन्त्रालय पाउने तय भएको छ। यसअघि नै नेकपा एमाले एक उप प्रधानमन्त्री सहित 4 जनालाई सरकारमा सहभागी गराइसकेको छ। अब 4 जना मन्त्रीले आज शपथ गर्ने बताइएको छ।
यसैबीच नेकपा एमाले लगातार दुई पटक चुनाव जितेका र यसअघि अवसर नपाएकाहरूलाई मन्त्री बनाउने नीति लिएको छ। साथै यसले पहिलो चरणमा प्रत्यक्ष निर्वाचित सांसदलाई मात्रै मन्त्री बनाउने भएको छ। एमाले उच्च स्रोतका अनुसार आज कास्की 2बाट चुनाव जितेकी विद्या भट्टराई, पर्वतबाट चुनाव जितेका पदम गिरी, झापा 2बाट चुनाव जितेका देवराज घिमिरे, रूपन्देही 1बाट चुनाव जितेका छविलाल विश्वकर्मा र लमजुङबाट चुनाव जितेका पृथ्वी सुब्बा गुरुङ मन्त्री बन्ने सम्भावना रहेको छ। यद्यपि घिमिरे, गुरुङ र विश्वकर्मा सभामुखमा आकांक्षी रहेका छन्। मन्त्री छान्ने जिम्मा अध्यक्ष कमरेडलाई नै दिएको छ। अध्यक्ष केपी शर्मा ओली निकट स्रोतले जानकारी दिएको छ। छविलालले सभामुख नपाउने अवस्था भयो भने उहाँ मन्त्री हुने पक्का छ। पीएस कमरेड र देवराज घिमिरे पनि मन्त्री बन्ने चर्चा चलेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारीको कोटाबाट एमालेकी विमला राई परराष्ट्र मन्त्री बन्ने बताइएको छ। नेकपा एमाले डाक्टर विमला राई पौडेललाई परराष्ट्र मन्त्री बनाउने भएको छ। नेकपा एमाले स्रोतका अनुसार परराष्ट्रमा पौडेललाई पठाउन लागि हो। राष्ट्रपति विद्यादेवी भण्डारीको कोटाबाट पौडेल मन्त्री बन्न लागेकी छिन्। पौडेल मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित राष्ट्रिय सभा सदस्य हुन् भने यस्तै नेकपा एमालेका पदम गिरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बन्ने पक्का भएको छ। गिरी पर्वतबाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुन्। सत्तारूढ दल गठबन्धनमा भएको भागबण्डामा नेकपा एमालेको भागमा परराष्ट्र र स्वास्थ्य मन्त्री सहित 8वटा मन्त्रालय परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रबाट रेखा शर्मा सञ्चार तथा सूचना प्रविधि मन्त्री बन्ने भएकी छिन्। नेकपा माओवादी केन्द्रका एक पदाधिकारीका अनुसार सञ्चार मन्त्री रेखा शर्मा बन्ने आन्तरिक सहमति भएको बुझिएको छ। नेकपा माओवादी केन्द्रले मन्त्री छनौटको जिम्मा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको हो। सात सत्तारूढ दल गठबन्धनमा भएको भागबण्डामा माओवादी केन्द्रको भागमा 4वटा मन्त्रालय परेको छ। उपाध्यक्ष नारायण काजी श्रेष्ठ उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री भइसकेका छन्। यस्तै नेकपा माओवादी केन्द्रले सुधन किराँतीलाई मन्त्री बनाउने भएको छ। किराँतीले आफूलाई पार्टीले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको जिम्मेदारी दिन लागेको जानकारी गराएका छन्। नवमन्त्रीहरूले दर्शक महानुभावहरू आजै शपथ लिने कार्यक्रम भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रचण्ड नेतृत्वको सरकारमा आफूहरूले चित्त बुझ्दो भाग नपाएको भन्दै जनता समाजवादी पार्टी असन्तुष्ट बनेको छ। सरकारमा नजाने बताएको छ। आफ्नो पार्टी अहिले सरकारमा सहभागी नहुने उपाध्यक्ष उपेन्द्र यादवले घोषणा गरेका छन्। एक कार्यक्रममा कुराकानी गर्दै यादवले जसपालाई सरकारमा उपेक्षा गर्न खोजिएको गुनासो गरेका छन्। हिजो बसेको सत्तारूढ दलको बैठकले आफूहरूलाई सम्मानित व्यवहार नगरिएको उनको भनाइरहेको छ। अब सबै प्रचण्डमाथि निर्भर पर्छ। यादवले भने हामीसँग कुनै समझदारी भएको छैन, तत्कालीन हामी सरकारमा सहभागी नहुने उनले बताएका छन्। हिजोको बैठकमा जसपालाई दुईवटा मन्त्रालय दिने अफर गरिएको थियो, त्यो पनि अरूले रोजेर बाँकी बसेको मन्त्रालय दिन खोजिएको यादवले बताएका छन्। उनले भने राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राजनीतिक नियुक्तिहरू, संवैधानिक नियुक्ति लगायतका विषयमा छलफल हुनुपर्यो, प्याकेजमै सहमति हुनुपर्यो भन्ने हाम्रो माग भएको उनले बताएका छन्। दोस्रो कुरा मन्त्रालयको बाँडफाँडमा पनि जसपालाई उपेक्षा गर्ने काम भएको, त्यसैले जसपा कसैको टाङमुनि छिरेर सरकारमा नजाने उनले घोषणा गरेका छन्। हिजोको बैठकमा यादवले राप्रपा बराबर 3वटा मन्त्रालय पाउनुपर्ने माग गरेका थिए। साथै उपराष्ट्रपति लगायतका संवैधानिक पदहरूमा पनि आफूहरूलाई भाग पुर्याउनु पर्ने उनको माग रहेको थियो। तर नेताहरू त्यसमा सहमत नभएपछि यादव असन्तुष्ट भएर हिँडेका थिए। यदि सरकारमा सहभागी हुन नपाए प्रचण्डलाई दिएको समर्थन जसपाले फिर्ता लिन्छ भन्ने प्रश्न यादवले त्यतातिर अहिले हामी नजाउँ, अहिले हामी सरकारमा नजाने जाने अवस्था रहेन, कुरा यति हो, हामीलाई यसमा दुःख पनि छैन, सरकारमा जाने धोका पूर्ण रूपमा बन्द भने नभएको उनले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा सत्तारूढ दल गठबन्धनमा सिट बाँडफाँडको निकै ठुलो ठुलो चर्चा चलिरहेको छ। दर्शकबिन, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीबाट डाक्टर तोसीमा कार्की स्वास्थ्य राज्य मन्त्री हुने भएकी छिन् भने राप्रपाबाट 3 मन्त्रीको टुङ्गो लाग्यो। अध्यक्ष राजेन्द्र लिङ्गदेल उपप्रधानमन्त्री सहित ऊर्जा मन्त्री हुने बताइएको छ। नेकपा एमालेका मन्त्री छान्न अध्यक्ष केपी शर्मा ओलीले यति बेला छलफल थालेका छन्। प्रतिनिधि सभामा सभामुखका लागि आज निर्वाचन कार्य समेत सार्वजनिक हुने बताइएको छ।
दर्शक महानुभावहरू, प्रतिनिधि सभाको लागि सभामुखको लागि कार्यतालिका सार्वजनिक हुने भएको हो। आउँदो माघ 5 गते प्रतिनिधि सभा सभामुखको निर्वाचन हुँदैछ। निर्वाचनको लागि सांसद सचिवालयले आज निर्वाचन कार्यतालिका सार्वजनिक गर्दैछ। निर्वाचनका लागि आवश्यक तयारी भइरहेको संसद सचिवालयले जानकारी दिएको छ। गत पुस 26 गते बसेको प्रतिनिधि सभाको बैठकमा ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले सभामुखको निर्वाचन यही माघ 5 गतेका लागि तोक्नु भएको थियो। सोही अनुसार सङ्घीय सांसद सचिवालयले सभामुख चयनका लागि आज निर्वाचन कार्यतालिका सार्वजनिक गर्न लागेको जानकारी प्राप्त भएको छ। प्रस्तावित कार्यतालिका अनुसार मनोनयन दर्ता अर्थात् प्रस्तावको सूचना भोलि माघ 4 गतेका लागि कार्यक्रम राखिएको बताइएको छ।